यसो गरेर नजाने त तरिकाले नै हामी डायलग बोलेर पनि गरेको छौँ।
यसो
अझ ब्याक सर्टमा त हामीले कहिले पनि अनुहारै हेरेन।
डायलग कहिले बोलेन, ब्याक सर्ट भएपछि त हाँसी मात्रै रहने।
ऊ सुन्न चाहिँ फेरि यति मन पराउँछ नि, ऊ भित्र भित्र चाहिँ सुनेर ऊ सुन्न चाहिँ सबै सक्छ क्या, ऊ बोले चाहिँ आउँदैन, बोले चाहिँ आउँदैन, आनन्द लिने हो क्या।
आनन्द लिने के
हामी चाहिँ बोलिहाल्ने सुन्ने पनि, ऊ चाहिँ सुन्ने मात्रै।
I'm a good listener.
Experience. राजा बन्दा कति गाह्रो थियो है, राजा बन्न कहाँ सजिलो छ, सुसारे किन चाहिन्छ राजाको, बल्ल राजा बनेपछि थाहा भयो होइन।
राजाको कहानी बेग्लै छ, थाहा पाइसक्यो नि त।
खासमा के
भरे तल झन् त खुट्टै नलागेर आयो क्या हाम्रो, क्या हेलिकप्टर बसे जस्तै भइरहेको थियो हाम्रो जिउ।
तर 4 hours continue.
Very down to earth, both of them.
तिमी के खान्छौ? मैले तिमी मकै
कफी
Okay.
चिया कफी के खान्छौ?
मकै
मकै खाने?
होइन, मकै सुने।
ए म त मकै हो त।
Popcorn please.
सुरुमा एकैचोटि फ्रेन्ड भनेर त कसले हेर्छ त होइन? फर्स्टमा त कस्तो राम्रो केटी, कस्तो राम्रो बोली वचन, कस्तो राम्रो आँखा कपाल भन्दा भन्दै
को जान्छ, कोही पनि जाँदैन, गएनौँ हामी। कति राम्रो स्किन,
हुँदा हुँदै थाहै नपाई साथी भयो हामी।
friend zone, very good friend.
हाम्रो भविष्य खासै मैले लामो देखेको, राम्रो देखेको छुइनँ मैले।
Would you choose?
I had to choose as a partner.
Oh. Oh.
I'm single.
Okay, खुलासा भइरहेको छ यहाँ। Saloon Basnet is single.
म त उहिल्यैदेखि त्यस्तो रिसेन्ट केही पनि भएको थिएन मेरो होइन।
I think none of them.
पानी खाऊँ न
पानी पाउन, पानी पाउन।
No, विनोदसँग होइन, फेसबुकमा, तर पछि एकैचोटि
बेला बेला यसो फेसबुकमा के अरे मेसेन्जरमा चाहिँ फ्लर्ट भन्नाले यसो जिस्काइरहेको हुन्छु भने क्या। अनि यताबाट आयो नि त्यो ल चुप कन्ट्रोल।
एउटा ऊ छ, यसलाई Tape प्यानहरू।
Elastic.
यो पनि यति यति उ भइसक्यो क्या, सारासँग पट्टिसक्यो चाहिँ सट्टै हेरिदिएर आयो क्या यसरी मुन्डीको।
होइन। Make it clear to me baby, यो माया भन्ने के हो, बुझिन पो मैले तिमीलाई पो के भो। भएको थियो होला कुरा हाम्रो बितेकाकै रातमा, मिठो मिठो गफ I like you को साथमा राम्रो लाग्न थाल्यो मलाई हाम्रो कम्पनी। आफ्नै बारेमा के भन्नु राम्री तिमी पनि, खोज्यो तिमीले मेरो फेम, राम्रो चल्दै थियो गेम, डेजा बुकको फर्ममा नाची तिमी फन फनी। दामी दामी दामी।
Sabasta Entertainment. Let's talk.
मङ्सिर 28 गते चल्दैछ सुश्री अनि सम्पत्तिको लडाईँ। यो लडाईँमा सुश्री कसले लाने हो, सम्पत्ति कसको भागमा पर्ने हो, यो थाहा पाउने टाइम त अझै छ। यो बारेमा कुराकानी गर्न भने सबस्त एन्टरटेनमेन्टमा हुनुहुन्छ फिल्मका कास्ट सलोन बस्नेत, सारा शेर्पाली अनि Binod Neupane. Welcome to the show.
Thank you
Thank you.
Thank you so much.
so much.
Okay, फर्स्टमा सलोनबाट स्टार्ट गर्न चाहेँ। सुश्री सम्पत्ति कस्तो छ त फिल्म, के एक्सपेक्ट गर्ने अडियन्सले?
हजुर, यो चाहिँ सुश्री सम्पत्ति चाहिँ यो चाहिँ टोटली एन्टरटेनिङ मुभी हो, एकदमै ह्युमरस मुभी हो होइन। हाम्रो मेन टार्गेट भनेकै, मेन मोटिभ भनेकै अब अडियन्सलाई चाहिँ थ्रु आउट मुभी मजाले हँसाउनेछौँ, इन्जोय गराउनेछौँ। अनि उहाँहरू मुभी हेरेर निस्किनु भएपछि कुनै त्यो इन्फर्मेसन, ज्ञान गुणका कुरा भन्दा पनि रमाइलो चिजहरू जुन साथीहरूसँग सेयर गरिन्छ, यस्तो भएको थियो भनेर त्यो चिज चाहिँ उहाँहरूलाई दिन्छौँ भन्ने चाहिँ हाम्रो मेन टार्गेट हो। It's a totally humorous movie.
Okay, so Vinodji भन्नुहोस्, यहाँले फिल्ममा सुश्री पाउनुहुन्छ कि सम्पत्ति?
त्यसको लागि चाहिँ 28 गते आउँदैछ होइन, 28 गते पछाडि नै सुश्री पनि नपाइन सकिन्छ, सम्पत्ति पनि नपाइन सकिन्छ, बा दुइटै पनि पाउन सकिन्छ कि।
अब धेरै छैन बाँकी,
त्यसको लागि चाहिँ 28 गतेसम्म कुर्नै पर्छ। बाँकी कुरा सलोनले भने जस्तै हो, हाम्रो अरू केही पनि उद्देश्य होइन। हाम्रो उद्देश्य यति हो कि 2 घन्टा 1.5 घन्टा चाहिँ दर्शकहरूलाई हलमा मजाले हँसाउन सकियोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। त्यो चाहिँ अब हामीले हाम्रो तर्फबाट सक्दो ट्राई गरेका छौँ होइन हँसाउनको लागि। हामी खुद पनि हाँसी हाँसी नै काम गरेका थियौँ होइन।
खुब धेरै हाँसेका छौँ।
त्यो हिसाबले हामी आशावादी नै छौँ कि दर्शकहरूले चाहिँ हाम्रो कामलाई मन पराइदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला नि। हामीले चाहिँ हाँसेको हेर्न चाहन्छौँ क्या हलमा, त्यति नै हो।
ओके, हाँसो गुन्जायमान हुनेछ जस्तो लाग्यो।
गुन्जायमान हुनेछ।
हजुर,
ओके सारा, यहाँले यस अगाडि दुईवटा फिल्ममा चाहिँ निखिल उप्रेतीसँग काम गर्नुभयो होइन। अब निखिल दाई भनेको एकदम सिनियर आर्टिस्ट, यहाँको अब एज ग्रुप वाइज पनि, एक्सपिरियन्स वाइज पनि, अब यहाँ दुईजना एकदम कुरा मिल्ने साथीहरू भेटाउँदा, त्यस्तो को एक्टर भेटाउँदाखेरि चाहिँ कतिको रमाइलो भयो त सेटमा?
I think एकदम comfort level was up high, किनभने अब आफूभन्दा सिनियरसँग काम गर्दा चाहिँ अलिकति रिजर्भ, अलिकति रेस्पेक्ट हो नि त त्यो भनेको त रिजर्भ बसेको। तर दुईजनासँग चाहिँ I can talk anything, I can talk about anything, लाइफको बारेमा, फ्रेन्ड्सको बारेमा। अनि दुवैजनाको त्यस्तो पर्सनालिटी छ कि I can share them anything.
Okay,
अनि
के के सेयर गर्नुभयो त यो हामी जान्न चाहन्छौँ about boyfriend, love life.
I mean, not about boyfriends, about movies, about life, about my experience before. अनि उनीहरूले पनि मलाई सेयर गर्थ्यो अनि the comfort level was very high.
दुईजना मध्ये एकदम हँसाउने चाहिँ को?
Salon is humorous as well, but mostly चाहिँ
विनोद।
के लाइक कसरी एकदम
कसरी आखिर के छ उसमा त्यस्तो, आखिर किन त
ए यही हो, यही हो
यही हो, यही।
के छ उसमा त्यस्तो?
I got this जस्तो भयो। Alright, so एकदम धेरै हँसाउने भने चाहिँ विनोद
विनोद।
Vinod, yeah.
जोशी हो।
अनि मैले हँसाउने होइन, आफै हाँस्ने हो क्या यिनीहरू। मैले जे गर्दा पनि हाँस्ने, हाँसिदिन्छ नि त। मैले मेरो के दोष त्यसमा,
उसको एक्टिभिटिजहरू नै त्यस्तै हुन्छ क्या विनोदको चाहिँ सेटमा होइन।
मेरो यसमा के दोष छैन my lord.
Like prank चाहिँ कसैले गर्नुहुन्थ्यो कि हुँदैन थियो? झन् एउटै ऊ ग्रुप भएपछि त त्यस्तै हुन्छ नि।
प्र्याङ्क त्यसरी Prank त
Actually, we didn't do prank, right?
Prank नै चाहिँ गरिएन,
हामीले गरेनौँ, तर फन चाहिँ एकदमै रमाइलो चाहिँ एकदमै रमाइलो।
तर सुटमा चाहिँ यतिसम्म पनि भयो कि हामीले एउटा सिन गर्नुपर्ने भएको थियो होइन।
अब विनोद
त्यो सिनमा चाहिँ अब हामी एकअर्काको अनुहार हेर्नै सक्दैन थियौँ क्या, तर हामी चाहिँ फेरि अनुहार हेरेर काम गर्नुपर्ने, उसले मेरो अनुहार हेरेर ऊ हाँस्ने, मैले उसको अनुहार हेरेर ऊ हाँस्ने भएको थियो क्या। त्यो केही गर्दा त्यो डायलग हामीले कम्प्लिट गर्नै सकेन।
ओके,
अनि त्यसपछि हामीले 1 घन्टाको ब्रेकै ल्याएको थियौँ क्या। 1 घन्टा ब्रेक लियौँ, चिया सिया कफी सफी खायो, अलिकति फ्रेस हावा खाएर आएर अनि हामीलाई गर्दा पनि निकै गाह्रो भइराखेको थियो।
एकदम के अलि रिसाउनु पर्ने वा त्यस्तो थियो?
होइन, कस्तो भने त्यो हाम्रो इन्भाइरोमेन्ट नै त्यहाँ जतिखेर पनि हामी हाँसी नै रहेको हुन्थ्यो सेटमा होइन। अनि त्यो यस्तो भइसकेको थियो कि पछि त ऊ र म हामी एकअर्काको अनुहार हेऱ्यो नि हाँस्न पुग्यो कि अरू केही बोल्नै नपर्ने भइसकेको थियो होइन। अब त्यो सुटमा अब ऊ र म कन्भर्सेसन गर्नु परेको छैन, नर्मल टक हो होइन। नर्मल टकमा त हाँसेर त बोलिँदैन नि त होइन। अब उसको अनुहार हेरेपछि हाँस उठिसक्यो कि होइन।
त्यो
अनि उसले हेऱ्यो भने म यता त हेर्ने, मलाई हेरेर ऊ यता त हेर्ने होइन।
थुप्रैवटा त्यसरी गरेको छ हामीले एकअर्कालाई, हामीले फेस टु फेस नगरिकन होइन, यसो यसो गरेर नजाने त तरिकाले नै हामी डायलग बोलेर पनि गरेको छौँ।
यसो
अझ ब्याक सर्टमा त हामीले कहिले पनि अनुहारै हेरेन।
डायलग कहिले बोलेन, ब्याक सर्ट भएपछि त हाँसी मात्रै रहने हो।
सबभन्दा सोझो चाहिँ सारा हो कि के हो एकदम
सुरु सुरुमा
Obviously. Oh, what?
Okay,
सोची भन्दा नि अब ऊ चाहिँ अलिकति लाइक
हुकुम बक्सियोस् प्लिज सरकार, सुन्न चाहन्छौँ।
होइन, सोची त सोची नै हो होइन, तर कस्तो भने हामी जस्तो अलिकति हामी चाहिँ अलिक कति छाडै छौँ क्या, यस्तो बोल्न थाल्यो भने ऊ त्यति साह्रो त्यो लेभलमा जाँदैन। ऊ सुन्न चाहिँ फेरि यति मन पराउँछ नि, ऊ भित्र भित्र चाहिँ सुनेर ऊ सुन्न चाहिँ सबै सक्छ क्या, ऊ बोली चाहिँ आउँदैन, बोली चाहिँ आउँदैन, आनन्द लिने हो क्या।
आनन्द लिने के
हामी चाहिँ बोलिहाल्ने सुन्ने पनि, ऊ चाहिँ सुन्ने मात्रै,
I'm a good listener. I'm a good listener.
Good listener about what? Like के को बारेको चाहिँ गुड लिसनर?
एनिथिङ एनिथिङ।
Anything.
जे कुरा पनि ऊ इन्जोय गर्छ क्या हामीले बोलेको कुराहरू सबै कुरा। ऊ चाहिँ बोलिहाल्न हाल्ने, अब कहिले कहिले त्यस्तै अलिकति अप्ठ्यारो शब्दहरू पनि निस्किन्छ नि त, त्यो चिजहरू पनि टलरेट गर्न सक्छौँ।
तर होइन, मोस्टली मैले उनीहरूको त्यो जोकै बुझ्दिनँ के, आजकल चाहिँ बुझ्न थालेको छु होइन, आजकल चाहिँ या।
त्यो डबल मिनिङवाला हुन्छ नि त प्रायः अब इन्डस्ट्रीमा त त्यो भइरहेको हुन्छ हाम्रो होइन हाम्रो।
अनि फर्स्ट फर्स्ट टाइम सुटमा त मैले बुझ्दिनँ थिएँ, के भनिरहेछ, अनि उसले बुझाउँथ्यो।
तर उसले धेरै कुरा सिकेको छ, खुसी लागेको छ,
ओके, धेरै लर्निङ एक्सपिरियन्सेस एकदम भन्नुभयो भएको छ।
हामीले एकदमै धेरै सिक्यो, एकदमै हामीले जानेको ज्ञान गुणका कुरा सबै सिकाइदिएछौँ हामीले।
सबै उसलाई सिकाइसकेका छौँ।
अब अर्को सुश्री सम्पत्तिमा अर्को सुश्री वा सम्पत्ति थपेर आयो भने पुरा त्यसपछि त दुईजना चुप लाएर बस्नुपर्ने अवस्था आउन सक्छ कि सक्दैन?
आउनु सक्छ, एकदमै सक्छ, भन्न सकिँदैन नि त के हो के हो नि।
सक्छ।
ओके, त अब गीततिर जाउँ होइन। फिल्मको हुकुम बक्सियोस् भन्ने गीत एकदमै पपुलर भयो, यहाँको जुन क्यारेक्टर थियो त्यो पनि एकदम रमाइलो थियो।
हजुर
त्यहाँ चाहिँ पुरा राजा बनेर आउनुभयो, पछि पोस्टरमा चाहिँ फेरि थरी थरीको अरे के भइरहेछ दुईजनालाई भइरहेको थियो। कुन एक्सपिरियन्स प्यारो, राजाभन्दा रमाइलो थियो होला नि?
अभियसली होइन होइन, त्यो अरू नै एक्सपिरियन्स। राजा बन्दा कति गाह्रो थियो है, राजा बन्न कहाँ सजिलो छ, सुसारे किन चाहिन्छ राजाको, बल्ल राजा बनेपछि थाहा भयो होइन।
राजाको कहानी बेग्लै छ, थाहा पाइसक्यो नि त
खासमा के त्यो लुगाहरू गहनाहरू सम्हाल्नै गाह्रो भएको थियो?
एकदमै।
एकदमै
त्यो यति हेभी थियो नि त्यो चिजहरू,
त्यो कानमा लगाउने त्यो स्पेसली होइन, त्यो अब जम्प गर्नुपर्ने, अब डान्स गर्दा उफ्रिनु पर्ने होइन, अझ हाम्रो त जम्पवालै सर्टहरू थियो होइन। त्यो गर्दाखेरि चाहिँ एकदम दुख्दो रहेछ क्या यो होइन, त्यो यो नै छैन जस्तो लाग्ने,
कानै झऱ्यो जस्तो नि, यस्तो उफ्रेर तल हेर्दा कान ए यहीँ रहेछ भन्ने
एकदम दुख्ने। अनि सबैभन्दा ठुलो समस्या चाहिँ त्यो लुगामा टोइलेट जानको लागि थियो।
एकदमै।
हामी एकअर्काको सहारा भयौँ,
त्यसको लागि चाहिँ एकजना चाहिने रहेछ, या त फेरि भगवान्ले तिनवटा हात बनाइदिएको हुनुपर्ने रहेछ होइन, दुईवटा हातले चाहिँ गाह्रो हुने रहेछ।
एकजना छैन रहेछ।
See, look at him.
It was fun कि कहिलेकाहीँ चाहिँ भगवान्, कहाँ आएर फसेँ भइरहेको के थियो त्यस्तो?
Tell me about
कहाँ फसेँ म, के भइरहेको?
होइन, फेरि यस्तो पेन्टर हुन पनि त्यति ऊ थिएन, सजिलो थिएन। हामी 7 तलामा झुन्ड्याएको छौँ 4 घन्टासम्म तुर्लुङ्ग दुईवटा डोरीको भरमा।
सात तल्लामाथि एउटा डोरी, एउटा
My God, 4 आवर्ससम्म?
एकदमै
डोरीमा होइन दुईजना झुन्डेर बसेका छौँ होइन,
सात हाँस्नुभन्दा पनि त्यहाँ
त्यसमा नि हाँस्नु पऱ्यो फेरि।
डायलग भन्नु पर्यो।
dialogues थियो होला
हाँस्नुभन्दा पनि त्यो म कहाँ छु जस्तो फिल हुने क्या, त्यो बिचमा नि माथि आकाश त्यत्तिकै तुर्लुङ होल्ड भयो कि त सर र तल झरेको भए एउटा कुरा हुन्थ्यो, होल्ड भएको भए भरे तल झर्दा खुट्टै नलागेर आएको हाम्रो क्या, हेलिकप्टर बसे जस्तै भइरहेको थियो हाम्रो जिउ
तल हेऱ्यो कहाँ हो कहाँ हो होइन।
तर 4 आवर्स कन्टिन्युस।
एकदमै।
कन्टिन्युस पुरै ह्याङ्गिङ गार्डनमा थियौँ हामी।
ह्याङ्गिङ गार्डन
ओके, ह्याङ्गिङ गार्डनबाट म यता अब महारानी सरकारतिर जान्छु।
त्यस्तो थियो,
कस्तो रह्यो एक्सपिरियन्स? दुईजना हुनुहुन्छ होइन, अनि एज अ होल मुभीको पनि दुईजना हुनुहुन्छ, डेफिनेटली तपाईँकै पछि लाग्दै हुनुहुन्छ होला।
सङको कि as a whole? I think it went by so quick किनभने सुट वाज मेरो चाहिँ मोस्टली 15 डेज म्याक्स भयो होला उनीहरूसँग। अनि shoot went by really quick. अनि सुट सिद्धिने बित्तिकै हामी सलोनको रुममा ह्याङ आउट गर्ने, डान्स गर्ने, रमाइलो गर्ने, that was so much fun. अनि I would miss that and I am missing it.
फेरि एउटा रुम लिनु पर्ला
पर्ला जस्तो छ।
तर I loved their company होइन, दुईजना एकदम राम्रो छ as a person, as a उनीहरूको पर्सनालिटी चाहिँ मलाई पहिला चाहिँ म I thought they would have an attitude अनि अलिकति गेट अलङ हुन गाह्रो हुन्छ जस्तो लागेको
भारी पर्ला।
कसको चाहिँ एटिट्युड अलि बढी होला जस्तो लागिरहेको थियो दुईजनामा?
थियो होइन। दुईजनामा I think both first impression उसको पनि अलिकति छ जस्तै लागेको थियो, रिजर्भ खालको। अनि ऊ पनि हेर्दाखेरि अब he has done so much, so many movies and I thought अलिकति एटिट्युड त होला।
पछि
अनि अहिले चाहिँ
अहिले चाहिँ very down to earth both of them.
तिमी के खान्छौ? मैले तिमी मकै
कफी
ओके,
चिया कफी के खान्छौ?
मकै
मकै खाने?
मकै
होइन, मकै सुने।
ए म त मकै हो।
Popcorn please, it's not मकै।
साराको चाहिँ लाइक फर्स्ट इम्प्रेसन के थियो?
कस्तो राम्रो केटी,
झन् रिटर्न होइन, पुरा फोरेन बेब, ओहो।
त्यही त नि, कस्तो राम्रो केटी।
लायर
They are not being friendly है, एकदम दुवैजना चान्स मार्दै थियो जस्तो
सुरुमा त
अरे
लागिरहेको।
हो मारेको हो,
हो।
सुरुमा एकैचोटि फ्रेन्ड भन्दा कसले हेर्छ त होइन?
को जान्छ को जान्छ, कोही पनि जाँदैन, गएनौँ हामी।
फर्स्टमा त कस्तो राम्रो केटी, कस्तो राम्रो बोली वचन, कस्तो राम्रो आँखा कपाल भन्दा भन्दै
कति राम्रो स्किन,
हुँदा हुँदै थाहै नपाई साथी भयो हामी।
फ्रेन्ड जोन।
हामी दुई भाइ अनि एउटा साथी।
त्यो अघि उसले हाम्रै चित्र बनाएको।
हामी दुई साथी।
एक्ज्याक्टली हो, त्यो चाहिँ
त्यो चाहिँ भयो, अघि त्यो चाहिँ बनाएको रहेछ अहिले बुझ्दाखेरि।
बल्ल बुझेँ त्यो, that was actually Sushri Sampatti.
हो त्यस्तो हो क्या वास्तवमा चाहिँ।
हो, एउटा बहिनी थियो नि त। सो यहाँ भनिहालौँ अडियन्सलाई, it was a section of Pictionary. यो चाहिँ अब अहिले भिडियो हेर्नु भएपछि यहाँलाई थाहा पाउनुहुनेछ उहाँहरूले के के बनाउनु भएको थियो भनेर। सो अब उसो भए अहिले एउटा टास्क दिइहालौँ न त होइन, यदि उहाँहरूले चान्स पाउनुभयो भने होइन, सारालाई इम्प्रेस गर्नु पऱ्यो अहिले नै, राइट now होइन, what would you do अनि what would you do अनि कोसँग चाहिँ इम्प्रेस हुनुहुँदो रहेछ, हामी यसो थाहा पाइराखौँ न।
ओके ओके,
What would you do?
मेरो सबभन्दा गाह्रो चिज जिन्दगी।
अब you have to put it in words, अरू त के गर्न सक्छ, पाइँदैन।
अँ त्यही त, पिक्चर बनाउनु पाइँदैन।
What?
अब म किन फ्रेन्ड जोन भइरहेको छु दुईजना भन्ने थाहा पाउँदैछु। ल ल,
के भन्ने के भन्ने,
के गर्दा इम्प्रेस नै हुँदैन।
जे गरे केही कामै लागेन, गर्न त सबै गरे हामी
यहाँ एक महिना त्यत्रो गरेर त हामीले कति ट्राई गऱ्यौँ होला, अहिले लास्टमा फ्रेन्ड बनाइदियो। अहिले एकछिनमा त झन् चान्सै छैन, बरु सिधा हामी सरेन्डर भइहाल्यौँ।
एकछिनमा।
हामी फ्रेन्ड नै ठिक छौँ सारा, मलाई थाहा भइसकेको छ। यहाँभन्दा उता चान्स मैले केही देखिनँ।
We are very good friends.
हाम्रो भविष्य खासै मैले लामो देखेँ, राम्रो देखेको छुइनँ मैले।
साथीभन्दा धेरै पछिसम्म पुगिन्छ होला, अरू चिज अगाडि बढ्दैन।
त्यो पनि ल। उसो भए if you had to choose होइन, दुईजना मध्ये चाहिँ who would you choose?
I had to choose as a partner.
अँ अँ
I am single.
Okay, खुलासा भइरहेको छ यहाँ बस्ने single.
म त उहिल्यैदेखि त्यस्तो रिसेन्ट केही पनि भएको थिएन मेरो होइन।
I think none of them.
पानी खाऊँ न, तिर्खा लाग्यो,
पानी पाउन, पानी पाउन।
घाँटी सुकेर आयो।
None of them. केही क्वालिटी नै छैन उनीहरू दुईजनामा।
No, actually they have. There are few qualities say
Missing.
Not missing, but I have a different kind of taste.
के छ, हामी त्यस्तै टेस्ट बनिदिन सक्छौँ कि नुन सुनाली छर्केर है।
हाम्रो टेस्ट चाहिँ कस्तो छ कि अलिकति स्पाइसी समथिङ कस्तो के आफूलाई त्यो होइन भन न, त्यो तिमीले भन्नु पऱ्यो नि तिम्रो Test.
I love dessert. मलाई sweet मनपर्छ। Sweet.
Okay,
sweet
Yeah.
Ice cream ढलेर आउँ।
चिनीमा महमा नुहाएर आउनु
स्विट। अनि तिमी
महामनोरा.
नेक्स्ट टाइम।
त ए ठिक छ, त्यसो तिमीलाई ड्राई पनि मन पर्थ्यो होइन र? ड्राई पनि मन पर्थ्यो होइन मलाई, ड्राई टाइपको नि
ठिकै छ, ल
के हो यो यो यो
That was so random.
होइन त्यो।
भइगयो भइगयो।
ल अब उनीहरूको सोध्नु न।
ए अँ भन्नुहोस्, यहाँलाई चाहिँ कस्तो खालको क्वालिटिज मनपर्छ?
हजुर के? हजुर,
सारामा त्यो क्वालिटिज थिए कि थिएनन् कि चाहिने भन्दा बढी थिए कि?
या छैन भन्छ अब।
अब मैले चाहने जस्तो सबै चिजमा, सबै चिज नभए पनि धेरै चिज थियो उमा, but still I am very good friend to her.
Yeah.
Same to same,
Ditto.
same to same हो।
यस्तो अब हेर लजाएको अब म के के भन्ला जस्तो होइन। अब त्यस्तै अब मलाई पनि
But I think हामी तिनजना त it's better off being friends के है।
अब मैले पनि यस्तो हो, सुरुमा चाहिँ ओहो भन्ने हुन्छ नि त जसलाई पनि होइन, अब उसको लुक्स नै एट्र्याक्टिभ छ नि त, राम्री छिन् मोरी।
एकदमै।
तर कस्तो भने बिस्तारै उसको मन बुझ्दै जाँदा उसको सोचाइहरू, उसको थिङ्किङहरू होइन, उसको थट्सहरूलाई बुझ्दा चाहिँ उसलाई मजाले भित्रबाट जब चिनियो नि, त्यसपछि चाहिँ होइन ऊ फ्रेन्डकै लागि बन्या हो हाम्रो लागि चाहिँ स्पेसल्ली भन्ने उस होइन, एकदम फ्रेन्डली छ नि त, एकदम हेल्पफुल छ त्यो कुरामा, एकदम कुराहरू बुझ्छ, सेयर मतलब कुरा सेयर गऱ्यो भने उसले जस्तै अब यसो गर उसो गर सल्लाह दिन्छ होइन, त्यो हिसाबले त्यो खालको मान्छे चाहिन्छ नि।
ए ओके, यो त फेरि के हो?
सबैलाई गर्लफ्रेन्डको नजरले हेऱ्यो भने सल्लाह सुझाव चाहिँ कसले दिने? आज ब्रेकअप भोलि breakup
तर होइन,
As a friend she is a really good person.
एकदमै।
तर हो, सारा is very good. अनि दुईजना पनि ओहो, के हो फेरि दुईजनाको तारिफै नगरौँला,
नगर।
तर पनि के के खाने हो म अर्डर गरिदिउँ?
as far as I know होइन, मकै बाहेक, मकै
मकै।
मकै भाइ
बाहेक।
मकै बाहेक
सो अहिले मैले हेर्दाखेरि चाहिँ तिनजनाको अब फिल्मको क्यारेक्टर जेसुकै होस्, यहाँ हेर्दाखेरि चाहिँ यो फिल्मबाट अहिलेको लागि चाहिँ यहाँहरूले एकदम राम्रो साथी चाहिँ पाउनुभयो जस्तो लाग्यो कि,
त्यो चाहिँ
Yeah.
एकदमै
डेफिनेटली।
लाइक फ्रेन्ड फर लाइफ हुन्छ नि। अब
हजुर।
एकदमै
बिचमा कहाँ कहाँ पुगिएला, कुन कुन फिल्म गर्न गइएला, it's a different thing, तर फेरि एकपटक भेट हुँदा केही हुँदाखेरि वा सम्झेर कल गर्ने खालको फ्रेन्ड चाहिँ त्यही त हो।
त्यो हिसाबको बन्डिङ चाहिँ भएको छ हाम्रो एकदमै।
I can see that के त्यो कस्तो रमाइलोवाला इन्भाइरोमेन्ट क्या, जबरजस्ती क्रिएट गरेर बोन्ड होइन के।
No, we met. हामी युजली बोल्दैन कि कन्ट्याक्टमा पनि त्यति हुँदैन, न सलोनसँग न विनोदसँग होइन, फेसबुकमा।
बेला बेला यसो फेसबुकमा के अरे मेसेन्जरमा चाहिँ
तर पछि
फ्लर्ट भन्नाले यसो जिस्काइरहेको हुन्छु भने क्या,
बिचरा ट्राई मारिरहनु भएको छ।
एकैचोटि फ्यु मन्थ्स पछि भ्याउ
अनि ट्राई भन्नाले म जिस्काइरहेको हुन्छु,
विनोद बोल्न देऊ न।
अनि यताबाट आयो नि त्यही हो, ल चुप कन्ट्रोल
ल ल ल,
एउटा ऊ छ यसलाई ए Tape.
इलास्टिक। Okay please सारा के भन्नु?
I forgot. This always happens.
Vinod बोल्न थालेपछि रोकिँदैन।
रोकिँदैन। No, actually I meant like few months पछि भेटे पनि हाम्रो बन्डिङ त्यस्तै नै हुन्छ कि, त्यही अनुसार बोल्छौँ, त्यही अनुसार जिस्किन्छौँ, and I love this about us.
You saying something.
त्यो त है, त्यो चाहिँ I can also feel that के हुन्छ नि, एकदम राम्रो बोन्ड क्रिएट भइरहेको छ भनेर। सो सुश्री सम्पत्तिको एउटा अर्को पार्ट भनेको चाहिँ फिल्म मात्रै होइन कि राम्रो बोन्डिङ पनि पाइयो भने चाहिँ it's a good thing.
हजुर
एकदमै एकदमै
Generally actor एक्ट्रेसको बोन्डिङ के हुन्छ कसो हुन्छ भन्ने जस्तो हुन्छ, कोही हुन साथै अब अहिले पनि यहाँ दुईजना हिरो हुनुभयो, एकजना मात्रै भयो भने त त्यहाँ फेरि लिङ्कअपको र्युमर्स स्टार्ट हुन थाल्छ भने यहाँ चाहिँ पुरा फ्रेन्डसिपको rumour, single for
I know.
हजुर।
Yeah.
life Vinod.
एकदमै।
Single for life.
म त जवान
No, we are on a mission to find a girl, है?
विनोदको लागि
विनोदको लागि।
Oh, विनोदको लागि।
ओके, कस्तो
होइन म यत्तिकै ठिक छु
कस्तो?
कस्तो कस्तो खालको युवती मनपर्छ विनोदजीलाई?
भन न।
होइन।
विनोदलाई क्लब नजाने, रक्सी
अब
ओके।
सक्सी नखाने, जाँड रक्सी केही नछुने होइन, किनभने ऊ पनि त्यस्तै छ कि एक्चुअली होइन।
त्यो सबैलाई त्यही, त्यो सबैलाई त्यस्तै मनपर्छ पर्न त, तर अहिले पनि त्यो बारेमा सोचिसकेको छैन। एकदमै
अनि जाँड रक्सी केही नखाने, क्लब स्लब नजाने, अनि त्यस पछाडि दायाँ बायाँ कहिले केही नगर्ने, एकदम सोझो, पुरै आफ्नो कामतिर
माला
संस्कारी पतिव्रता पतिव्रता
संस्कारी, आफ्नो काममा मात्र फोकस विनोद। अनि उसलाई ऊ जस्तै चाहिन्छ कि गर्लफ्रेन्ड चाहिँ,
ए
what does that mean? उसलाई ऊ जस्तै चाहिन्छ भन्नाले?
एकदम सोझो संस्कारी।
ए
ए ओके ओके,
भनेपछि म सोझो संस्कारी रहेछु।
एकछिन पज गर्नु।
एकछिन,
Sorry sorry sorry,
ए कस्तो
ल भाइ
साइलेन्ट।
साइलेन्ट साइलेन्ट, मैले पनि धन्न राखेर
भाइब्रेसनमा राख्दैन
बिर्सेछु मैले।
अनि साइलेन्ट पो राखौँ, यो नहल्लाइकन आउनुहोस्।
यो थियो तिम्रो
अनि तर वास्तवमा उसले हल्लाएको होइन,
कुन थियो?
यो
उसले आफै प्यान भएको हो क्या यो।
ए ओके ओके
आफै प्यान भएर।
यो पनि यति यति उ भइसक्यो क्या, सारासँग पट्टिसकेको चाहिँ सट्टै हेरिदिएर क्या यसरी मुन्डीको।
अँ होइन।
ओके ल,
आया, पेट दुख्यो।
ल
यो के हो, यो इन्टरभ्यू हो भइरहेको छ? मलाई क्वेसन सोध्नु कि एकछिन गफ गरेर बस्छु।
ल होइन, jump jump jump, let's go let's go
बस्नु।
एका जाउँ यहाँ सकौँ पहिला।
let's go. होइन होइन, भने मतलब let's start भने
ए
यसमै जाउँ,
यसमै हो।
ओके, सो दुईजना मध्ये चाहिँ बेस्ट डान्सर चाहिँ को?
दुईजना मध्येमा विनोद।
विनोद विनोद, म पनि मान्छु यो कुरा।
जे पनि मै
He can dance in any kind of music.
Any kind of form.
उसो Even without music पनि,
Without music पनि नाच्दिनु।
Without music पनि।
समाचारमा पनि?
It was my birthday, मेरो सुटको टाइममा होइन, सुशी सम्पत्तिको सुटको ड्युरिङ the suit नै मेरो birthday थियो है।
I wish I had that video.
अनि मेरो बर्थडेको टाइममा चाहिँ अब त्यो एकदम रमाइलो भइरहेको थियो होइन। इभन कप्स आउनु परेको थियो कि पार्टी स्टप गर्नको लागि होइन, that was so loud के त्यो टाइममा होइन पोखरामा। अनि विनोद सुरुमा उभिएर नाचिरहेको थियो होइन, मजाले नाचिरहेको थियो। त्यस पछाडि ऊ कुप्रेर नाच्न थाल्यो होइन, त्यस पछाडि ऊ दुईवटा खुट्टा दुईवटा हात टेकेर नाच्न थाल्यो होइन। त्यतिकैमा कप्स आयो, त्यहाँ पार्टी बन्द भयो। तर मेन पार्टी बन्द भए पनि मेरो कोठामा चाहिँ अब हामी मिनी डेजाबु भन्थ्यो हामीले मेरो रुमलाई होइन।
मिनी डेजाभु
अनि सरी, त्यहाँनिर चाहिँ अनि हामी अब कास्टहरू मात्रै, हामी मिल्ने मिल्नेहरू मात्रै, अनि त्यहाँ पार्टी अर्को पार्टी स्टार्ट भयो। त्यहाँ गए पछाडि उसले फेरि कन्टिन्यू गर्यो उसको चार चार होइन चार हात खुट्टाको डान्स।
ओके,
त्यहाँबाट ऊ सुत्यो होइन, भुइँमा लड्यो। त्यस पछाडि भुइँमा लडेर नागिन नाच्न थाल्यो, नागिन नाच दिन थाल्यो।
Nagin dance.
He didn't stop के, एकछिन रोकेन के ऊ।
थाकेर हो त्यो, बिस्तारै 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 गफ।
थाकेर हुँदैन त्यो, अब फर्महरू छ नि त डान्सको, फ्लोर डान्सहरू भन्ने छ, अब जस्तै tiger डान्स, cat डान्सहरू, डग डान्सहरू होइन, सबै छ मसँग।
Tiger cat dance, dog dance, उसको फर्मेसन्सहरू
त्यो उस्तै बेला मात्रै फेरि त्यो फर्महरू चाहिँ देखाउन मिल्छ विशेष त्यस्तै होइन कार्यक्रममा मात्रै, अरू बेला चाहिँ अलिक गाह्रै हुन्छ, निकै गाह्रो चिज हो नि त त्यो त।
त्यो एकदम विशेष हुनुपर्छ। Like that day he danced for I guess non-stop 5-6 hours के, एकछिन नरोकिकन।
Oh, nice.
फेरि त्यही के अरे त्यो होटलमा त्यो हाम्रो पार्टी गरेको ठाउँबाट मेरो रुमसम्म जाने बेलामा रोक्यो, त्यो बाहेक ऊ रोकिएन।
त्यसको हामीसँग ऊ पनि थियो होइन, भिडियो पनि थियो, तर
हामीसँग भिडियोजहरू पनि थियो, तर
अनि
दुर्भाग्यवश उहाँले चाहिँ आफ्नो मोबाइल हराउनु भएछ, कसैलाई बर्थडे गिफ्ट दिनुभएछ, त्यसमै सबै चिज गयो।
मेरो फोनमा थियो। I was the always video taker कि यिनीहरूको सबै भिडियोज थियो मेरो।
हाम्रो त यस्तो यस्तो कर्तुतहरू, I mean कर्तुत भनेर के भन्नु, त्यो
राम्रा
कामहरू
चिजहरू, कामहरू, त्यो राम्रो चिजहरू, हामीले रमाइलो गरेको चिजहरू सबै उसले कैद गरेको थियो, सबै हराएको छ।
कामहरू। ल
मलाई बिचमा सार्दै पनि भनेको थियो, मैले सार्दैन।
ल, गुगलमा नि गएर बसेन, लिङ्क थिएन।
अह, I didn't link it.
ए ओहो, उसले सबै अब यहाँ मात्रै
बर्बाद भयो।
यहाँ मात्रै
यहाँ मात्रै छ।
मेमोरिजमा मात्रै, तर it's fun होइन, यहीँ
memories.
एकदम।
मात्रै हुनु पनि त्यो stress
I remember the shaky wala dance के।
कस्तो हो त्यो?
ए
करेन्टवाला डान्स
करेन्ट।
म्युजिकले डान्स त्यस्तो?
होइन, जो म्युजिक बिट जस्तो चल्छ त्यस्तै खालको मुभ्सहरू हुन्छ नि त।
Actually music never matters to him के होइन।
Oh.
अँ, यत्तिकै डान्स स्टार्ट भएपछि नाच।
ऊ प्योर हिपहप सङमा भाङ्डा नाचिदिन सक्छ होइन, ऊ दोहोरी गीतमा वेस्टर्न हानिदिन सक्छ, ब्रेक गरिदिन सक्छ होइन।
Oh.
He can dance any kind of form के।
ओके ल, मलाई यहाँ उसको एउटा आइडिया आयो होइन, you are very good singer होइन, एउटा वेस्टर्न गीत जाओस्, बसी बसी classical dance on that
Ooh.
Oh my God.
Western song
western like English. I know you're very good singer होइन, यहाँको आफ्नै गीत पनि थियो।
You can sing your own song.
बसी बसी
अँ
अब ऱ्यापमा है त।
त्यो ऱ्याप गाउ न। ल।
ल, क्लासिकल बसी बसी
ल
I want to see it too.
होइन,
ल
ल
ल, मेरो रुम नम्बर 108 को ल है।
ल,
Make it clear to me baby, यो माया भन्ने के हो, बुझिन पो मैले तिमीलाई पो के भो। भएको थियो होला कुरा हाम्रो बितेकाकै रातमा, मिठो मिठो गफ I like युको साथमा राम्रो लाग्न थाल्यो मलाई हाम्रो कम्पनी। आफ्नै बारेमा के भन्नु राम्री तिमी पनि, खोज्यो तिमीले मेरो फेम, राम्रो चल्दै थियो गेम, डेजा बुकको फर्ममा नाची तिमी फन फनी। दामी दामी दामी।
पुरा fun
He's awesome, yeah.
That's so much fun होइन। यहाँनिर लाइक हुन्छ नि एकदम बेस्ट इन्टरभ्यू एभर, यस्तो रमाइलो लागिरहेको छैन म आफैले नै कुराकानी गर्दाखेरि होइन।
यो हाम्रो थियो होइन, यस अब यस्तो फेरि हुने पनि वाला छैन।
प्लिज नहोस् एकदम सिङ्गल सिङ्गल मात्रै हुनुपर्छ।
नहोस् पऱ्यो, यही होस्, हिस्ट्री कायम होस् न हाम्रो इन्टरभ्यूले सबस्तमा होइन।
ओके, सो अब चाहिँ लास्टमा चाहिँ moving back to Sushri Sampatti, what do you expect?
हजुर।
I expect a lot this time because I've worked on my character, different छ character भनिरहेको छु त्यो चाहिँ जुन पनि इन्टरभ्यूमा। अनि I hope people find out कि Sara is also a versatile actor है भन्ने होस् सबैको मनमा। So yeah, I'm expecting a lot.
Vinod, एकछिन पछि नै पुछ्दै गर्ने हो कि?
ठिक छ, डान्स गरेर गर्ने हो नि त। अब यस्तो हो, एक्सपेक्ट त अभियसली गरि नै हालिन्छ होइन, त्यत्रो दुःख गरेको छ। त्यही हो, अब हामीलाई पनि दर्शकहरूले अलिकति भिन्न क्यारेक्टरमा देख्न पाउनुहुन्छ, अलिकति भिन्न खालको हाम्रो बोली धेरै पनि नभनौँ होइन, त्यो लगाइ खुवाइहरू बडी ल्याङ्ग्वेजहरूदेखि लिएर अलिकति त्यसमा देख्न सक्नुहुन्छ। अनि त्यही हो, हाम्रो मेन चाहिँ एकदमै फुल्ली मतलब हुन्छ नि पुरै फन क्या, कति बेला पनि हामीले सायद कुनै पनि सिन त्यस्तो छैन जहाँनिर मान्छेहरू हाँस्दैनन् क्या। हाम्रो हिसाबले त्यो अलिकति अब क्लाइम्याक्समा गएर चाहिँ अलिकति ऊ छ होइन, तर बिचमा त्यो छ।
छ अलिकति।
अब एक्सपेक्टेसन चाहिँ राम्रै गरेको छु मैले, किनकि यसमा चाहिँ अब मलाई पनि अलिकति फरक क्यारेक्टरमा अलिक अझै धेरै म एक्सप्लोर हुन पाएको छु क्या यो मुभीबाट चाहिँ, मुभीमा चाहिँ। त्यो हिसाबले म एकदमै आशावादी छु। अब बाँकी रिजल्ट अब कस्तो हुन्छ 28 पछाडि नै थाहा हुन्छ।
एक्चुअली यो मुभीको स्क्रिप्ट चाहिँ के अरे, Binod needed that, I needed that, Sara needed that होइन, एउटा we deserve के यो स्क्रिप्ट। अनि त्यसले गर्दा फेरि हामीले एउटा के अरे मेहनत गर्ने मौका पनि पाएको छौँ यो मुभीमा होइन। Plus it was a really very के अरे फन टाइम होइन। सुटको टाइममा पनि हामी के अरे हामी दुईजना त अलमोस्ट जहिले पनि क्यारेक्टरमा नै हुन्थ्यो होइन, हामी त्यसै पनि त्यही क्यारेक्टरमै पर्छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो 100% दिएको छौँ मुभीमा। अनि त्यसले गर्दा फेरि अब आफ्नो मुभी भएपछि अभियसली एक्सपेक्टेसन त भइ नै हाल्छ। अनि यो मुभीबाट चाहिँ अझ धेरै पनि छ होइन, किनभने विनोदलाई पनि एउटा के अरे एउटा कमेडी जनरमा मन पराएको छ उसलाई पनि, मलाई पनि त्यसरी नै मन पराइदिनु भएको छ सबैजनाले। अनि साराको त अब सी सो ब्युटिफुल होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो मुभी चाहिँ एकदमै राम्रो प्याकेज बनेको छ। अनि सो I hope तपाईँ सबैजना हाम्रो अडियन्सहरूले मन पराइदिनुहुन्छ मुभी। सो मङ्सिर 28 सुश्री सम्पत्ति गइदिनु होला भन्न चाहन्छु।
Okay, so thank you so much यहाँहरू आइदिनु भयो। यति रमाइलो भन्दा पनि एकदम हाँसेको हाँसे एकदम मनोरञ्जनात्मक कार्यक्रम भन्न चाहन्छु यही भयो। अनि I hope जुन यहाँको केमिस्ट्री यहाँ देख्न पाइयो, यस्तै अझ योभन्दा बेटर केमिस्ट्री हामीले हलमा हेर्न पाऊँ अनि अडियन्सले पनि यहाँको फिल्मलाई एकदम हाँसेको हाँसे, ताली बजाएको बजाएकै होइन,
हजुर,
Thank you, thank you so
त्यस्तो सुन्न पाइयोस्, हेर्न पाइयोस्। All the best यहाँहरू
thank you,
Thank
thank you so much,
तिनैजनालाई।
you so much, thank you
thank
thank you so much.
so much.
you.
And the end, obviously Nepali film हाम्रै फिल्म हो, हाम्रो फिल्म राम्रो फिल्मलाई माया गरिदिनुहोस्। अनि सुश्री सम्पत्ति on
Mangsir 28।
Mangsir 28।
Okay, and keep watching Sabasta एन्टरटेनमेन्टको अरू पनि भिडियो सब्सक्राइब गर्नुहोस्, like, comment and share. Thank you so much. Thank you guys.
Thank
Thank you,
Thank
you, thank
Thank you.
thank you.
you.
you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.